नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो जिज्ञासाको जवाब पाउनको लागि। स्टुडियोको नम्बर यस प्रकार रहेको छ, जो तलपट्टि स्क्रोल पनि भइरहेको छ। 0142 68 261, 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले आफ्नो जन्म साल, महिना, गते, समय, जन्म स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ यहाँहरूलाई थाहा छैन भने यसको लागि यहाँहरूले www.facebook.com/astrologerrajमा RRAAJमा लाइक गरेर फोटो पनि पठाउन सक्नुहुनेछ। अनुहारको पनि अध्ययन गर्ने गर्छु। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल लिन्छु, सेकेन्डमा एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ छोड्ने नै छु। जीवन मन्त्र कार्यक्रम रातिको 12:30 बजेदेखि 1:10 पनि रिपिट हेर्न सक्नुहुनेछ। नेपाली टिभी युके को बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपले मसँग भेट्न चाहनुहुन्छ, कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9808872114, 9851234549मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। astroraj1@gmail.com यहाँहरूले इमेल पनि पठाउन सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई सबभन्दा पहिले स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार गुरुजी, म झापा धुलाबारीबाट हो।
धुलाबारीबाट, झापाबाट।
हजुर, झापा। हजुर,
के छ झापाको हालखबर?
झापाको हालखबर ठिकै छ, अब जाडो जाडो छ, यस्तै हो अहिले।
जाडो जाडो छ, यस्तै छ हैन? यहाँको शुभ नाम के पर्यो?
हजुर, मेरो नाम प्रकाश खड्का हो गुरुजी।
प्रकाश खड्काजी हैन?
हजुर,
आज आफ्नै बारेमा
मेरो आफ्नै बारेमा गुरुजी।
जन्ममिति भन्नुहोला।
2036 साल कार्तिक 25 गते,
2036 साल
कार्तिक 25 गते।
7 महिनाको 25 गते,
हजुर, आइतबार पर्छ त्यो होइन। समय 9:45।
बिहान कि बेलुका?
आसाममा हो, बिहान हो गुरुजी।
9 बजेर
45 मिनट, आसाम भारत।
इन्डियाको आसाममा भन्नुभएको हैन?
हजुर हजुर
यसअनुसार यहाँको राशि कर्कट राशि आउँछ। कर्कट राशि हो,
हजुर, हो, हजुर हजुर
आइतबारको जन्म हैन त?
हजुर।
के छ जिज्ञासा यहाँलाई?
जिज्ञासा भनेको अब यो व्यापार व्यवसाय होइन, अनि तपाईँको चाहिँ अब पारिवारिक कुराहरू, अब श्रीमतीको कुरा होइन, सुख स्वास्थ्य रोजगारीका कुराहरू, अनि मैले व्यवसाय गर्नु पर्दाखेरि चाहिँ टाइम आएको छ कि छैन अहिले चाहिँ होइन।
व्यवसाय अहिलेसम्म स्टार्ट गर्नुभएको छैन?
मैले आफ्नो बिजनेस चाहिँ सुरु गरेको छैन, अनि कतापट्टि गर्दा ठिक हुन्छ, कुन दिशातर्फ गर्दा ठिक हुन्छ होइन, अनि के सम्बन्धीको गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ नि हजुरबाट बुझौँ भनेर।
कपडाको व्यापारमा कतिको यहाँलाई कुराकानी थाहा छ? कपडाको व्यापारमा कतिको इन्ट्रेस्ट छ यहाँलाई?
कपडाको त गुरुजी मैले गरेको छैन, मलाई त्यति इन्ट्रेस्ट छैन होइन। अब व्यापारै मैले बिजनेस गरेको छैन। एकचोटि मैले विगतमा चाहिँ एउटा फास्टफुड खोलेको थिएँ, त्यो फास्टफुड खोल्दाखेरि त्यति राम्रो भएन। अनि अहिले मैले कलरको बारेमा गर्न खोजेको गुरुजी।
पेन्टिङको बारेमा
हजुर, यो कलर जुन हुन्छ नि, बर्जर पेन्ट्स, एसियन पेन्ट्स, हो यस्तो बारेमा गर्न खोजेको होइन गुरुजी।
पक्कै पनि।
अनि हजुरबाट चाहिँ क्लियर हुँ भनेर, अनि मेरो अलिकति श्रीमतीको स्वास्थ्यको बारेमा पनि हजुरले अलिकति हेरिदिनुहुन्थ्यो कि भन्ने कुरा गुरुजी। हजुर हजुर, हेर्छौँ, त्यही भएर हजुरलाई कन्ट्याक्ट गरेको।
कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ? विश्वास लाग्छ तपाईँलाई कार्यक्रममा?
हजुर हजुर, मलाई चाहिँ यो सबैभन्दा अहिलेसम्म नेपालमा प्रसारण भएको टेलिभिजनबाट दिने ज्योतिष कार्यक्रम मध्ये हजुरको राम्रो लागेको छ।
पक्का हो? राम्रो लागेको छ हैन त यहाँलाई?
हजुर, समग्र रूपमा एकचोटि यसो भविष्यहरू सबै हेरिदिनुहोस् न भन्ने कुरा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर।
यहाँलाई धन्यवाद। झापाबाट हुनुहुन्थ्यो प्रकाश खड्काजी। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कर्कट राशि, राशि स्वामी चाहिने चन्द्रमा, नक्षत्र चाहिने अश्लेषा नक्षत्र र स्वामी बुध, नाम चाहिँ डीबाट आएको छ। गण चाहिने उहाँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिने आइतबारको दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ यो शब्द राखिदिनु भएकोमा, यो शब्दलाई बोलिदिनु भएकोमा कि नेपालको जति पनि टेलिभिजन मिडियाहरू छन् त्यसमा सबभन्दा राम्रो कार्यक्रम जीवन मन्त्र कार्यक्रम लाग्छ।
र विश्वास पनि गरिदिनु भएकोमा यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सक्दोभन्दा सक्दो कोसिस गर्नेछु आउने दिनहरूमा पनि, सक्दोभन्दा सक्दो कोसिस गर्नेछु आउने दिनहरूमा यहाँहरूको प्रिडिक्सनको लेभललाई रिजल्ट ओरिएन्टेड बनाउँदै लिएर जाउँ भनेर। यसको लागि जति रूपमा मैले प्रयास गर्छु त्यति रूपमा तपाईँहरूले पनि प्रयास चाहिँ गर्नुपर्ने जरुरी हुन्छ। डेट अफ बर्थ अनुसार लग्न चाहिने धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर भाग्य स्थानमा गएर विराजमान छन्। मित्रको घर परेको छ, मंगल साथी पनि त्यहीँ विराजमान छन्, शत्रु राहु पनि त्यहीँ विराजमान छन्, जसले गर्दाखेरि गुरु चाण्डाल योग र अंगारक योग पनि बनिरहेको छ। भइ के रहेछ भने प्रकाश खड्काजी यहाँको जीवनमा 2 स्टेप अगाडि बढ्दै हुनुहुन्छ, 4 स्टेप पछाडि आउँदै हुनुहुन्छ, पेन्डुलममा हुनुहुन्छ, कन्फ्युजनमा हुनुहुन्छ। यो 25 वर्षदेखि मोटामोटी 35 वर्षको एज एउटा कन्फ्युजनकै एज हुन्छ धेरै जस्तो व्यक्तिहरूको लाइफमा। यो टाइमको एउटा जुन यो टाइम निर्धारण हुन्छ, यो टाइममा चाहिँ धेरै जस्तो व्यक्तिहरूलाई लाइफ आफ्नो एउटा सेक्योर्ड बनाउनको लागि कन्फ्युजन नै टाइम क्रिएट भएको हुन्छ। कति कति व्यक्तिको त धेरै अरू बेर्समा पनि जान्छन्, 45 वर्षसम्म पनि जान्छन्। 2036 सालको जन्म रहेको छ, लगभग लगभग अब 40 वर्ष पुग्न लागिराख्नु भएको छ केही वर्षहरूमा। र अहिलेसम्मको स्टेजमा हेर्दाखेरि यहाँले काम गर्दै आइराख्नु भएको छ, जो कि अब यहाँलाई मनले, सोचले, साथीभाइहरूले, समयले च्यालेन्ज गरिसक्यो कि अगाडि बढ्नु पर्यो भनेर। यही यहाँको मूलभूत क्वेसन हो। कहिलेसम्म त सेकेन्ड ह्यान्ड बनेर म कहिलेसम्म रहने, कहिले म पनि फर्स्ट ह्यान्ड किन नबन्ने, किन नै आफ्नै बिजनेसलाई मैले अगाडि बढाएर लिएर जाने। पक्कै पनि आज टिप्स अफ the डेमा बिजनेस सम्बन्धी नै टिप्स अफ the day चाहिँ म दिन गइरहेको छु होला। सगरमाथा च्यानलको जीवन मन्त्र कार्यक्रम चाहिँ हेर्दै गर्नुहोला, कहीँ पनि नजानुहोला। यहाँको कुण्डलीमा केही अद्भुत कुराहरू पनि छन्। मैले यहाँलाई त्यत्तिकै कपडाको व्यापार भनेको होइन, यहाँलाई आफैले भन्नुभयो पेन्टिङको व्यापार, शुक्रसँग कनेक्टेड यो व्यापार हो। यो व्यापारमा पक्कै पनि तपाईँ पेन्टिङको व्यापार गर्नुहोस्, कपडाको व्यापार गर्नुहोस्, कस्मेटिक्स आइटमको व्यापार गर्नुहोस्, मेडिकलको व्यापार गर्नुहोस्, योसँग सम्बन्धित कुनै पनि व्यापार गर्नुहोस्, यहाँलाई राम्रै भएर जान्छ, उन्नति नै भएर जान्छन्, प्रगति नै भएर जान्छन्। अब is this a right time for you? के यो तपाईँको समय हो त सुरु गर्ने? आज नगर्ने त गर्ने कहिले? समय छैन भने समय कसरी लिएर आउने? यही त हो एस्ट्रोलोजी। दशा त ठुल्ठुलो पो चल्छ त। शुक्रको 20 वर्षको दशा चल्छ, 19 वर्षको हुन्छ, 18 वर्षको हुन्छ, हरेक ग्रहको आफ्नो आफ्नो एउटा दशाको पिरियड र टाइम छ। मान्नुस् यहाँको दशा खराब चलिरहेको छ भने के अब कुरेर बस्ने त? 20 वर्ष कुर्ने त, त्यसपछि फेरि म स्टार्ट गर्छु भन्ने त होइन। स्टार्ट गर्नु पर्यो, हिजो गर्ने स्टार्ट आजबाट सुरु गर्नु पर्यो, सोच बनाउनु पर्यो। पहिले स्टार्ट चाहिँ आफ्नो सोचलाई परिवर्तन गर्नु पर्यो र सोचमा केही चिज गरेर अगाडि जानु पर्यो। दशा यहाँको म हेर्न गइरहेको छु, यहाँको दशा यहाँलाई चलिरहेको छन्। शुक्रको महादशा चलिरहेछ लाइफमा। शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ शनि। 2074 साल 11 महिना 29 गतेसम्म शनि भ्रमण गर्नेछन् र उच्च अभिलाषी शनि छ। कर्म स्थानमा विराजमान छन् यी शनि। शनिलाई प्लानेटमा बडा ढिलो ग्रहमा मानिएको छ। शनिलाई एक रूपमा न्यायाधीशको रूपमा पनि मानिएको छ। शनिको एनर्जी यहाँको बडीमा चाहिँ नै धेरै नै कम मात्रामा भयो, 1.5 डिग्रीमा विराजमान छन्। कर्म स्थानको उच्च अभिलाषी शनिले पनि तपाईँलाई अगाडि बढाएन। द्वितीय स्थानको मालिक र तृतीय स्थानको मालिक कर्म स्थानमा गएर विराजमान छन्। हिम्मत पनि अगाडि बढ्यो, बोलीचाली पनि यहाँको मिठै भयो र स्ट्रेट नै गयो, तर पनि यहाँको जीवनमा यहाँ अगाडि बढ्न सक्नु भएन। यसको कारण चाहिँ नि शनिको एनर्जी यहाँको बडीमा धेरै नै कम मात्रामा छन्। यसको लागि शनिबारको दिन शुद्ध भोजन गर्ने बानी गर्नुहोस्, भेजिटेरियन खाना खाने बानी गर्नुहोस्। 108 चोटि शनिको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नुहोस्। यो निरन्तर रूपले गर्दै जानुहोस्, आफैलाई फिल गर्नुहोस्।
यो मन्त्र उच्चारण गर्दाखेरि, ब्रह्म मुहूर्तमा गर्दाखेरि, ब्रह्म मुहूर्त कालमा गर्दाखेरि के चिजको डिफरेन्स आयो? सबभन्दा ठुलो एस्ट्रोलोजर त तपाईहरू नै हुनुहुन्छ। तपाईहरू जति त यो संसारमा आफूलाई आफू जति संसारमा कसलाई थाहा हुन्छ र? तर ती बुँदाहरूको बारेमा, ती ठाउँहरूको बारेमा, ती स्टेपहरूको बारेमा अफकोर्स एस्ट्रोलोजरले बताउनु पर्ने हुन्छ कि यो ठाउँको लेभल घटेको छ, यसको ट्युनिङ बढाऊ, यसको ट्युनिङ धेरै मात्रामा छ, यसको लेभल घटाऊ र सही बाटोको निर्देशन चाहिँ देखाउनु पर्यो, सही बाटो, सही जीवन मन्त्र देखाइदिनु पर्यो। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गर्नुहोस्। सही समय आइसकेको छ तपाईको लागि। 2078 साल 11 महिना 29 गतेसम्म सही समय नै चलिरहेछ। साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नुहोस्। हिम्मतको कमी देखिएको छ तपाईमा। सूर्यको अवस्थाले यस्ता कुराहरू बताउँदैछ। कार्तिकमा जन्म लिनेहरूको धेरै जस्तोहरूको सूर्यको लेभल चाहिने डाउन नै हुन्छन्, तर दृष्टि उच्च हुन्छ। जुन डाउन दृष्टि छ, जुन डाउनपन छ, जुन निचको विराजमान छन्, यसलाई उच्चको गर्नको लागि आइतबारको दिन शुद्ध भोजन गर्नुहोस्, सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्, सूर्य देवतालाई जल चढाउनुहोस्, रातो फुल राखेर शिरको माथिबाट जल चढाउनुहोस्, कुमकुमको टीका लगाउनुहोस्। यसको लेभल, यसको इनर्जी, यसको भाइब्रेसन तपाईँको बडीमा राम्रो भएर जानेछन्। अष्टम स्थानको चन्द्रमाले चिसो रोगले सताउने योग देखिराखेको छु। पानीबाट बचेर अलिकति हिँड्नु पनि जरुरी छ। विशेष गरी चाहिने पूर्णिमाको दिन व्रत लिनु पनि जरुरी छ। चन्द्रमाको पूजा पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। यो कामहरू निरन्तर रूपले गर्दै जानुहोस्। शुक्रकै समय चलेको छ। ट्रेडिङ बिजनेस, ट्रेड बिजनेस गर्नुहोस्। तपाईँले गर्नुभएको पेन्टिङको व्यापार पनि ठिक छ, त्यो पनि सुरु गरेर अगाडि बढे हुन्छ। स्टार्ट चाहिँ नै गर्नु पर्यो। शुक्रको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरेर राखेको छन्। भ्रामरीको पनि विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ नै कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो। लकी कलर यहाँको सेतो भएर गयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो गुरु नमस्ते, म धरानबाट साहेमा शाक्य।
धरानबाट।
साहेमा शाक्य।
के शाक्य भन्नुभयो?
साहेमा।
साहेमा, साहेमा शाक्य।
हजुर हजुर।
आज कसको बारेमा?
मेरो दाइको बारेमा। हजुर।
उहाँको बोलाउने नाम बताइदिनु होला।
समीर शाक्य।
समीर शाक्य।
हजुर।
समीर शाक्यजीको मलाई जन्ममिति दिनुहोला।
2050 साल 9 गते,
2050 साल 9 गते 9 महिना 4 गते
ए 9 महिना 4 गते, 11 बजेर 44 मिनट बिहान।
11 बजेर 11:44 बिहान।
हजुर।
जन्मस्थान
धरान क्याम्पमा।
कुम्भ राशि आउँछ।
हजुर
जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर। राम्रो लाग्छ। हजुर हजुर।
राम्रो लाग्छ? विश्वास लाग्छ? लाग्छ पक्कै पनि।
हजुर।
कुम्भ राशि आयो दाइको के छ जिज्ञासा?
मेरो दाइको नि अहिले ब्याचलर सकाउनु भयो, तर एउटा विषय चाहिँ क्लियर भएको छैन कि उहाँले कतिचोटि त्यो दिइसक्नु भइसक्यो, अझै पनि के अरे सफलता नै भएको छैन, त्यसले गर्दा नै अल्झिराख्नु भएको छ होइन। अनि चारचोटि जति दिइसक्नुभयो।
धेरैचोटि भन्नाले कतिचोटि दिइसक्नुभयो? चारचोटि ब्याक पेपर दिइसक्नुभयो?
हजुर। त्यही पनि अब राम्रो पढेर जानु, राम्रो गऱ्यो भन्नुहुन्छ, सफलता नै भएको छैन। अनि त्यसैले त्यो पढाइमा राम्रो हेरिदिनुहोस् होइन। अनि अब विदेशमा गएर अब मास्टरहरू पढाइ गर्दा कस्तो हुन्छ, अनि सरकारी जागिर पाउँछ कि पाउँदैन, उहाँको भविष्य अनि स्वास्थ्यबारे हेरिदिनुहोस् न गुरु।
यहाँलाई यो लाग्छ कि अब चाहिने as per astrology point of भ्यूबाट कुन यस्ता ग्रहहरू छन् जसले गर्दाखेरि दाईको चारवटा ब्याक पेपर भइसक्यो, अब केही गर्दाखेरि एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट ज्योतिष शास्त्र अनुसार केही प्रक्रियाहरू, कुनै उपायहरू, कुनै चिजहरू गर्दाखेरि आउने दिनमा दाईको चाहिने पढाइको लेभलमा राम्रो भएर जान्छ भनेर यहाँको मेन जिज्ञासा छ, होइन त?
हजुर। हजुर। हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। धरानबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छ कुम्भ राशि, राशि स्वामी छ शनि, नक्षत्र छ शतभिषा, नक्षत्र स्वामी राहु, नाम अक्षर सीबाट आएको छ, गण चाहिँ राक्षस गण, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। एउटा दिदीले आफ्नो भाइको बारेमा जिज्ञासा राख्नु भएको छ, भाइ समीरको बारेमा। मूलभूत कुरा के छ भने उहाँको क्वेसन कस्तो रहेको छ भने एजुकेसनसँग कनेक्टेड उहाँको कुरा रहेको छन्। पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्छ as per astrology point of भ्यूबाट। विद्या स्थानको कुरा गर्दै हुनुहुन्छ। चार चारचोटि ब्याक पेपर दिइसक्नुभयो। धेरै जस्तो व्यक्तिहरू हाम्रो समाजमा हुनुहुन्छ, स्टुडेन्ट लेभलका जति पनि व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थी वर्गहरू जति पनि हुनुहुन्छ, मेल एन्ड फिमेल, धेरै जस्तो व्यक्तिहरूको यस्तो समस्याहरू आइरहेका हुन्छन्। के गर्ने त? यो समस्याबाट निस्किन के गर्ने, कुन चाहिँ यस्तो उपाय गर्ने जसले गर्दाखेरि ब्याक पेपरमा पास भएर जान सकिन्छ। हेरौँ यहाँको जन्मकुण्डलीमा के कति कुराहरू यस्ता कुराहरू बताइरहेका छन्। दशा चलिरहेको छ अहिले महादशा, बृहस्पतिको महादशा चलिरहेको छ। यहाँको दशा चाहिँ बृहस्पतिको महादशा चलिरहेको छ। लग्न चाहिँ कुम्भ लग्न परेको छ। लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। पञ्चम स्थानमा मङ्गल र सूर्यको पूर्ण दृष्टि भइरहेको छ र बृहस्पतिको महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिराखेको छन् अहिले राहु। राहु भ्रमण गरिराखेको छ र योगिनी दशामा यहाँको दाइलाई भ्रमण गरिराखेको छ सिद्धा। राहु कर्म स्थानमा गएर विराजमान भएको छन्। राहुको इनर्जी यहाँको दाइको बडीमा चाहिँ नै 7.5 डिग्रीमा विराजमान छन्। डिग्रीको लेभल चाहिँ नै कम भएर गएको देखिन्छ, तर राहुको स्टेप, राहुको चाल, राहुको पाइलाहरू त्यति राम्रो चाहिँ नै मानिएको छैन कर्मस्थानमा। सबभन्दा पहिले एनालाइसिस के गर्नु पर्यो भने किन दाइलाई यस्तो भएको हो। पञ्चम स्थानको मालिक बुध गएर कर्म स्थानमा राहुसँग विराजमान छन्। पञ्चम स्थानको मालिक बुध गएर कर्म स्थानमा मङ्गलको घरमा गएर राहुसँग गएर विराजमान भएको छन्, जसले गर्दाखेरि जति पनि मात्रामा यहाँ अगाडि बढ्दै हुनुहुन्छ राहुको कारणले गर्दाखेरि र केतुको दृष्टिको कारणले गर्दाखेरि कुरो अगाडि नै बढिरहेको छैन। मङ्गल र सूर्यको पूर्ण दृष्टि छ तर अगाडि बढाउनै सकिरहेको छैन। यसको लागि दाइले गर्नु पर्यो के भनेर त्यो चाहिँ सबभन्दा पहिले चाहिँ उपायहरू नोट डाउन चाहिँ गर्नुहोला। नोट डाउन गर्नुभयो भने यहाँलाई बुझ्ने तरिकाहरू मिलेर जानेछन्, पछि बुझ्न सक्नुहुनेछ। किनभने मैले बोल्दा बोल्दा कहिलेकाहीँ फास्ट बोल्नुपर्ने हुन्छ, कहिलेकाहीँ स्लो बोल्नुपर्ने हुन्छ र यहाँहरूले लेखेर जानुभयो भने यहाँहरूलाई याद छैन हुनसक्छ। सबभन्दा पहिले राहु र केतुको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस् प्रत्येक दिन, एभ्री डे। बुधबारको दिन शुद्ध भोजन गर्नुहोस्। बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। विष्णु भगवानको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्। यो काम चाहिँ निरन्तर रूपले गरेर जानु पर्यो। यदि यहाँको दाइले यहाँले रत्नमा स्टोनमा बिलिभ गर्नुहुन्छ भने, विश्वास छ भने गार्नेट भन्ने एउटा स्टोन बजारमा पाइन्छ, गोमेद पनि भन्ने गरिन्छ, गोमेद पनि भनिन्छ, गार्नेट भन्ने एउटा स्टोन चाहिँ बजारमा पाइन्छ। यो स्टोनलाई धारण चाहिँ गर्न सक्नुहुनेछ। दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर आइतबारको दिन वा शनिबारको दिन धारण गर्न सक्नुहुनेछ। बडीको वेटको 10%, यहाँको दाइको वेट छ 75 केजी छ भने 7.5 क्यारेटको। सिलोनको गोमेदलाई राम्रो गोमेद मानिन्छ। यसको भाइब्रेसनले पनि, यसको एनर्जीले पनि राहुको जति पनि नेगेटिभ भाइब्रेसनलाई बढ्न दिने छैन। जुन भावमा विराजमान भएको छ त्यो भावमा कन्ट्रोल गरेर राख्नेछन् र आउने दिन समयमा शिक्षा क्षेत्रमा जुन अगाडि बढेर जाने योग देखेको छ त्यो चाहिँ राम्रो हुनेछन्। यही बृहस्पतिको टाइममा 2074 साल 8 महिना 18 गतेसम्म शिक्षा क्षेत्रमा अलिकति कन्ट्रोल चाहिँ गरेर जानुपर्ने देखिन्छ, किनभने अन्तर्दशा छ राहुकै चलिरहेको छ। यसपछि जीवनमा शनि आउनेछन्। 2074 साल 8 महिना 18 गतेपछि शनि आउनेछ र शनिले यहाँको दाइलाई चाहिँ विदेशको बाटोहरूमा लिएर जाने योग चाहिँ राम्रो देखिएको छ। पक्कै पनि यो काम सबभन्दा पहिले गरेर हिँड्नुपर्ने जरुरी छ। बृहस्पतिको विशेष रूपले पूजापाठ गरिदिनुहोस्, सीताको विशेष रूपले पूजापाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, आइतबार र सोमबार भयो। कार्यक्रममा धरानबाट यहाँले फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएस पठाउनु भएको छ रक्षा शर्माजीले। रक्षा शर्माजीले पठाउनु भएको छ। उहाँले पठाउनु भएको जन्ममिति दिनुभएको छ 2043 साल 9 महिना 11 गते 2:45, दिउँसोको 2:45 भन्नुभएको छ। जन्मस्थान चाहिँ जनकपुर भन्नुभएको छ। 2043 साल 9 महिना 11 गते जन्म समय 2:45, जन्मस्थान चाहिँ जनकपुर भन्नुभएको छ। अहिले हातलाई अस्ट्रेलियाबाट उहाँले एसएमएस पठाउनु भएको छ। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि। यहाँको मेन जिज्ञासा पढ्न गइरहेको छु। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि रक्षाजी। मेरो कुराहरू कृपया डिटेलमा बताइदिनु होला। नम्बर 1 मा उहाँले लेख्नु भएको छ, सबभन्दा पहिले रेगुलर क्वेसन उहाँले पठाउनु भएको छ, मेरो विवाह कहिले हुनेछ? अहिलेसम्म 2043 सालको जन्म रहेको छ, विवाह अहिलेसम्म हुन पाएको छैन। म स्टिल अध्ययन नै गर्दैछु, मलाई धेरै नै माथि पुग्नुपर्नेछ अध्ययन नै क्षेत्रमा केही गरेर देखाउने मेरो इच्छा भित्री मनमै छ, त्यसकारणले मैले अहिलेसम्म विवाह पनि गरेको छुइनँ। यहाँले आफ्नो क्वेसनको एन्सर पनि आफै दिँदै हुनुहुन्छ। र मेरो हेल्थ पोजिसन, फ्यामिलीसँग मेरो रिलेसन के कस्तो छन् समग्रमा भनिदिनु होला। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ तुला राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, स्वामी राहु, नाम चाहिँ रुबाट आएको छ गण देवगण, शुक्रबारको जन्म, तिथि चाहिँ दशमी तिथि, लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्, स्वग्रही विराजमान छन्। चिसो रोगले जीवनमा अगाडि बढाउने योगहरू देखिरहेको छु। जुन कुराहरू सोच्नुहुन्छ गर्दा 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 थाकेर थकित भएर ब्याकवर्ड पछाडि फर्किहाल्नुहुन्छ। के कति चिजले यहाँलाई शिक्षा क्षेत्रमा अगाडि बढायो, के कति चिजले यहाँलाई अहिलेसम्म विवाहमा रोक्न बाध्य भयो। लग्नको एनर्जी षष्ठम स्थानमा गएर विराजमान भइसकेपछि जति नै डिग्रीमा विराजमान भए पनि स्थान भाव चाहिँ राम्रो मानिएन। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई जप पाठ गर्नुहोस्। सोमबारको दिन चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस्। पूर्णिमाको महिनामा आउने एउटा पूर्णिमा, 12 महिनामा आउने 12वटा पूर्णिमाको दिन विशेष रूपले पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोस्। रक्षा शर्माजी, सबभन्दा पहिले यहाँको विवाहको कुरा गर्दै हुनुहुन्थ्यो। सप्तम स्थानको मालिक मङ्गल गएर कर्म स्थानमा गएर विराजमान छन्, आफ्नोबाट चतुर्थ स्थानमा गएर विराजमान भएको छन्। र शनि, ढिट शनि, 19.5 डिग्रीको शनिले यहाँलाई अहिलेसम्म विवाह नै गर्न दिएन। जिद्दी शनि, ढिट शनि, हरेक स्वरूप हुन्छ शनिको, भाव अनुसार फरक फरक पर्दै जान्छ, कुण्डली अनुसार फरक फरक पर्दै जान्छ, लग्न अनुसार फरक फरक पर्दै जान्छ, राशि अनुसार फरक फरक पर्दै जान्छ। तुला राशि अन्तिम साढे साती पनि चलिरहेछ यहाँहरूको। फागुन 5 गतेपछि केही नयाँ चेन्जेसहरू, नयाँ कुराहरू, नयाँ चिजहरू अगाडि बढेर जानेछन्। विवाहको लागि त्यसपछि यहाँले पक्कै पनि सोचेर जानुहुनेछ। यहाँले क्वेसनमै भनिसक्नु भएको छ, स्टडीको लागि गरेर मैले स्टिल अहिलेसम्म विवाह चाहिँ नगरेको हो। भनाइको मतलब यहाँको एउटा जिद्दीले गर्दाखेरि अहिलेसम्म यहाँको विवाहमा विलम्ब भएको हो, विवाहमा ढिलाइ भएको हो। व्यक्ति विशेषको हुन्छ के भने एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट आफ्नै कारणले ग्रहहरू उत्पन्न हुन्छन् र यसको एनर्जी अफ भाइब्रेसन, प्लानेटको एनर्जी अफ भाइब्रेसन, यसको रेडिएसन, यसको एनर्जीले गर्दाखेरि मान्छेमा एउटा चाहिने चेन्जेसहरू आइरहेको हुन्छ। राम्रो ग्रहले राम्रै प्रभाव दिइरहेको हुन्छ भने नकारात्मक ग्रहले नकारात्मक नै प्रभाव दिइरहेको हुन्छ। यो चाहिँ ग्रहकै खेल हो। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। यहाँको दशा मैले हेर्नु पनि जरुरी छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्।
यहाँको दशा यहाँलाई अहिले चलिरहेको छन्। बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ राहु। 2076 साल 1 महिना 26 गतेसम्म राहु भ्रमण गरेछ। राहु र केतुको बीज मन्त्र पनि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। बृहस्पतिको विशेष रूपले पूजापाठ लगाइदिनु पनि जरुरी देखिन्छ र सङ्कटाको विशेष रूपले पूजापाठ लगाउनु पनि जरुरी छ। अन्तर्दशामा राहु, योगिनी दशामा सङ्कटा, यसले प्रभाव चाहिँ नै पार्नेछ। अरू जिद्दीको लेभल बढ्दै जानेछन्। Excess of everything is bad. धेरै घमण्ड राम्रो मानिँदैन। घमण्डको लेभललाई अलि घटाउनु पनि जरुरी हुन्छ। यो राहुले यस्ता किसिमको कुराहरू अहिलेको समयमा यहाँको कुनै गल्ती छैन, अहिलेको समयमा यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। हामीले कहिलेकाहीँ हेर्ने गरेको छौँ, हामीले गरेको केही पनि हुँदैन, तर पनि यहाँलाई दोष लागिरहेको हुन्छ। किन यस्तो त, के कारणले यस्तो भयो? यो ग्रहकै खेल हो। केही पनि गर्नुभएको हुँदैन तर फसिराख्नुहुन्छ यहाँ। सम्पूर्ण कुरा ग्रहकै खेल हो। ग्रहको अवस्था नकारात्मक भएको टाइममा यस्ता किसिमको एनर्जीहरूको भाइब्रेसन बढेर गएको हुन्छ। लग्नमा पावर छ भने कुनै केही हदसम्म कन्ट्रोल हुन्छ, पावर छैन भने कुरो अगाडि बढेर जान्छ र यसको रियाक्सन नेगेटिभ नै हुन्छ। विशेष गरी राहु र केतुको पूजापाठ लगाइदिनुहोस्, शनिको विशेष रूपले पूजापाठ लगाइदिनुहोस्, चन्द्रमाको भनिसके शुक्रको विशेष रूपले गरिदिनुहोस्, मन्त्र जप पाठ गर्नुहोस्। स्टडी लाइनमा केतु विराजमान छन्। केतुको डिग्री यहाँको बडीमा 22.5 डिग्रीमा विराजमान भएको छन्। यो केतुको एउटा जिद्दीपनले पनि यहाँ स्टडीमा अगाडि बढ्नु भएको छ। मङ्गल र बृहस्पतिको अति नै राम्रो योग परेको छ। कर्म क्षेत्र अति नै बलियो र बलवान बनेर गएको देखिन्छ। जुन क्वेसन यहाँले गर्दै हुनुहुन्छ, म केही गरेर देखाइदिन्छु, पक्कै पनि तपाईँ गरेर नै देखाइदिनुहुन्छ। साम दाम दण्ड भेद लगाइदिनुहोस् रक्षा शर्माजी, केही गरेर अगाडि बढ्नुहोस्। यस्ता कुराहरू यहाँको मङ्गल र बृहस्पतिले भनिरहेछ। राशि चाहिने तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले मङ्गलबार र बिहिबार भयो। कार्यक्रममा अस्ट्रेलियाबाट एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार गुरु,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म थापाथलीबाट इन्दिरा केसी बोलेको, मेरो छोरीको बारेमा।
थापाथलीबाट इन्दिरा केसीजी।
हजुर, इन्दिरा केसी म बोलेको, मेरो छोरीको बारेमा।
छोरीको बोलाउने नाम बताइदिनु होला।
बोलाउने नाम सबु।
सबु।
हजुर, 2046 3 महिना 4 गते, 46
अहिले नेपालमै हुनुहुन्छ? 2046
3 महिना 4 गते बेलुकी 9:10, 9 बजेर 10 मिनट,
असाढको 4 गते बेलुकी 9:10 जन्मस्थान
थापाथली नै हो।
वृश्चिक राशि आउँछ यसअनुसार। हेलो,
उसको विदेश यात्राको एकदम त्यसैमा मात्रै प्रयास गर्छ, खालि त्यही जान्छु नै भन्छ। होइन, त्यसको बारेमा डिटेल सबै कुरा बताइदिनु होला, कुन दिशा राम्रो, कुन समय राम्रो, स्कलरसिपमा मिल्छ कि मिल्दैन।
दोस्रो कल त होइन नि यहाँको, यो पहिलो कल हो यहाँको,
हजुर हजुर
पहिलोचोटि फोन लगाउँदै हुनुहुन्छ।
हजुर
विदेशको लागि के कस्तो छन् भनेर यहाँले सोध्दै हुनुहुन्छ छोरीको लागि, होइन?
हजुर हजुर,
विदेश जाने साह्रै इच्छुक गर्नुभएको छ छोरीले, होइन त?
साह्रै इच्छुक छ।
होइन त?
हजुर,
विदेश नगई नछाड्ने, होइन त?
नछाड्ने,
साथीभाइहरू गइसके, होइन त?
सबै साथीभाइ गइसके, म पनि जाने नै हो भनेको छ। अब अहिले यहाँ पढाइ नै नपढ्ने, बाहिर गएर पढ्छु भन्छ। स्कलरसिपमा हुन्छ कि हुँदैन त्यति, र कुन दिशातिर राम्रो, कुन समय।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। थापाथलीबाट हुनुहुन्थ्यो, आफ्नो छोरीको लागि जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरीको जन्ममिति दिएअनुसार राशि चाहिँ वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ नक्षत्र स्वामी बुध, नाम अक्षर ईबाट आएको छ, गण चाहिँ राक्षस गण, जन्म आइतबारको दिन, तिथि पूर्णिमा तिथि परेको छ। फुल मुनमा यहाँको जन्म भएको छ, केही त गर्नु पर्यो नि। लग्न चाहिँ मकर लग्न परेको छ। लग्ने शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ। ढिलो भए पनि छोरी पक्कै पनि विदेश जानुहुनेछ, ढुक्क भएर बस्नुहोस्। तर आफूले पनि कोसिस चाहिँ नै गर्नु पर्यो। फल पाक्ला, नटिपेर बसिराख्ला, कहिले झर्ला खाउला भन्दा पनि पाकेको टाइममा चट्ट टिपेर खाइहाल्नुपर्छ।
राइट समयमा राइट काम गरिहाल्नुपर्छ। समयले कसैलाई पनि पर्खेर बस्दैन। राहु र केतुको बडीमा एनर्जी नकारात्मक रेममा विराजमान छन्। यसको लागि राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। शनि द्वादश स्थानमा विराजमान छन्। पक्कै पनि विदेशको योगको बाटोहरू देखाइरहेको छ। शनिको एनर्जी बडीमा 15.5 डिग्रीमा विराजमान छन् भने लग्नको एनर्जी 7.5 डिग्रीमा छन्। पञ्चम स्थानको मालिक शुक्र गएर द्वितीय स्थानमा विराजमान छन्। स्कलरसिप पाइन्छ कि पाइँदैन, कुरा अगाडि बढ्छ कि बढ्दैन, यस्ता किसिमको कुराहरू छन्। शुक्रको महादशा चलिरहेछ। शुक्रको अन्तरमा छोरीलाई भ्रमण गरिरहेछ शनि। विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। पञ्चम स्थानमा बसेको बृहस्पतिले जीवनमा अगाडि बढाएर जाने योगहरू देखिरहेको छु। यसको लागि साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नु पनि जरुरी छ। शुक्रको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। पिङ्गलाको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। आउने दिन समय छोरीको लागि राम्रो भएर जानेछन्। जन्मेको स्थानबाट पूर्व दक्षिणतिरका सम्पूर्ण देशहरू यहाँको छोरीको लागि राम्रो भएर जाने योग देखिरहेको छु। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर रातो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। म एस्ट्रोलोजर राजसँग कोही व्यक्ति कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
गुरु दर्शन
दर्शन, कहाँबाट को बोल्नुभएको?
हेटौँडाबाट रेशमराज लटौला।
रेशमजी हेटोडाबाट होइन त?
हजुर हजुर।
आज कसको बारेमा रेशमजी?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनु होला।
2037 साल
2035 साल,
35 35
2037 साल
35 37 35।
37 37
हजुर हजुर। 9को महिना
9 को महिना
7 गते।
5 गते भन्नुभयो,
7 गते
7 गते। जन्म समय
दिनको 3 बजेर 10 मिनट
3:10, जन्मस्थान
हेटौँडा।
मिथुन राशि आउँछ। यसअनुसार जिज्ञासा के होला?
हजुर हजुर। समग्रमा हेरिदिनु न, अलि कस्तो कस्तो नराम्रो भइरहेछ, रत्न यताउता जब के गर्नुपर्ने हो समग्रमा हेरिदिनु न।
रत्न के लगाउने, समय खराब चलिरहेको छ, के कस्तो कुराहरू गर्दाखेरि अगाडि बढिन्छ भनेर यहाँको मेन जिज्ञासा छ होइन त?
हजुर हजुर। व्रत के गर्नुपर्छ यताउता सब हेरिदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै हुनुहोला, यहाँलाई धन्यवाद। हेटोडाबाट हुनुहुन्थ्यो रेशमजी। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ मृगशिरा, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर काबाट आएको छ गण देवगण, जन्म आइतबारको दिन, तिथि पूर्णिमा तिथि, लग्न वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट गएर चाहिँ सप्तम स्थानमा गएर विराजमान भएको छन्। बौली स्थानमा चन्द्रमा विराजमान छन्। अष्टम स्थानमा मङ्गल सूर्य र बुध छन्। पेटको समस्याहरूले सताउनेछन् जीवनमा। माङ्गलिक योग पनि परेको छ। अष्टम स्थानको मङ्गललाई त्यति राम्रो योग चाहिँ मानिँदैन ज्योतिषशास्त्र अनुसार। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेश भगवानको पूजापाठ गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। मङ्गल चौथीको दिन यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस्। सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। आइतबारको दिन शुद्ध भोजन गर्ने सूर्य भगवानको जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। यहाँको दशा म हेर्दैछु। यहाँको दशा अहिले यहाँको लागि चलिरहेको छन्। यहाँको दशा यहाँलाई चलिरहेको छन्। बृहस्पतिको महादशाको अन्तरमा यहाँलाई राहु भ्रमण गरिराखेको छ। 2074 साल 8 महिना 10 गतेसम्म जीवनमा राहु भ्रमण गर्ने योग देखिरहेको छ र योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिद्धाको अन्त्य अन्त्य आइसकेको छ। अब यसपछि सङ्कट आउँदैछन्, अरू अलिकति गाह्रो रूपले जाने योग समय आइरहेका छन्। रिसको वेगहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, नेगेटिभ भाइब्रेसनहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। साम दाम दण्ड भेद लगाइदिनुहोस्। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। जीवनमा सफलता पाउनको लागि यो काम त गर्नु पनि जरुरी छ। पञ्चम स्थानमा बसेको बृहस्पति र शनिले राम्रै बुद्धि विवेक दिएको छ यहाँलाई, यसको युटिलाइज गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। विशेष गरी चाहिने रत्न धारण गर्ने भनेर यहाँले सोच पनि बनाउनु भएको छ। यदि यहाँ रत्न धारण नै गर्न चाहनुहुन्छ भने क्याटसाई भन्ने एउटा स्टोन पाइन्छ बजारमा, लसुनिया पनि भनिन्छ यसलाई। कनकखेतको लसुनियालाई उच्च श्रेणीको मानिएको छ।
दाहिने हातको माझी औँलामा मिडल फिङ्गरमा प्राण प्रतिष्ठा गरेर जगाएर बडीको वेटको 10% मान्नु 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको स्टोन प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर शनिबारको दिन वा आइतबारको दिन धारण चाहिँ गर्न सक्नुहुनेछ। मङ्गलको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। बृहस्पतिको विशेष रूपले पूजापाठ लगाइदिनुहोस्, सङ्कटाको विशेष रूपले पूजापाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। आज टिप्स अफ the डेमा चाहिँ विशेष रूपले चाहिँ बिजनेससँग कनेक्टेड कुराहरू मैले भनिराखेको थिएँ। यदि यहाँलाई पनि यहाँको बिजनेस व्यापारमा उन्नति प्रगति चाहिएको छ, बिजनेस सँगसँगै यदि यहाँले कहीँ पनि जागिर गर्दै हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, प्रमोसन नै भइरहेको छैन, डिमोसनको पनि चान्सेस छैन, प्रमोसनको पनि चान्सेस छैन, न्युट्रलाइज नै हुनुहुन्छ, धेरै भइसक्यो, प्रमोसन हुनुपर्ने टाइम त भएको थियो तर प्रमोसन नै भइरहेको छैन, के गर्ने त? के छ त एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट यस्ता उपायहरू, यस्तो तरिकाहरू जुन उपायलाई गर्नुभयो भने लेभल अफ चान्सेस बढेर जानेछन्। म केही सानो साधारण उपायहरू बताउने छु जो रामबाणको काम, रामबाणको उपाय चाहिँ यहाँलाई गर्नेछन्। ट्राई एकचोटि गरेर हेर्नुहोला। सबभन्दा पहिले मङ्गलबारको दिन गएर दुई ठाउँको टीका लिएर आउनु पनि जरुरी हुन्छ। नम्बर 1, गणेश भगवानको मन्दिरमा जानुहोस् र हनुमानजीको मन्दिरमा जानुहोस्। दुवै ठाउँको टीकालाई लिएर आउनुहोस्। एउटा चाँदीको बटको किन्नुहोस् सानो, यो दुवै टीकालाई एक ठाउँमा मिश्रण गरेर राख्नुहोस्। यसै गरी आइतबारको दिन गएर विशेष गरी चाहिँ नि आइतबारको दिन चाहिँ नि यो चिजलाई चाहिँ आइतबारको दिन फेरि रिपिट मिश्रण गर्नुहोस्। म रिपिट गर्छु फेरि यो कुरालाई। मङ्गलबारको दिन जानुहोस्, हनुमानजीको र गणेश भगवानको दुई ठाउँको टीकालाई लिएर आउनुहोस्। मङ्गलबार यसलाई मिलाउनुहोस्। बिहिबार पनि जानुहोस्, देवीको मन्दिरबाट टीका लिएर आउनुहोस् र शनिबार पनि जानुहोस्, शनिको मन्दिरबाट टीका लिएर आउनुहोस्। यो चारवटा टीकालाई आइतबारको दिन विशेष गरी फेरि रिपिट मिश्रण गर्नुहोस्। यो चारवटा टीकालाई मिश्रण गरेको मिश्रणकोले प्रत्येक दिन आफ्नो शिरको यो स्थानमा धारण गर्नुहोस्। म फेरि रिपिट गर्दैछु। मङ्गलबारको दिन गणेशजीको मन्दिरमा जाने, हनुमानजीको मन्दिरमा जाने, टीका लिएर आउने, मिश्रण गर्ने। बिहिबारको दिन देवीको मन्दिरमा जाने, टीका लिएर आउने, मिश्रण गर्ने। शनिबारको दिन शनिको मन्दिरमा जाने, टीका ल्याउने, मिश्रण गर्ने। र आइतबारको दिन यो चारवटा कुरालाई मिश्रण गरेर, मिक्स गरेर त्यो टीका चाहिँ नि शिरमा लगाउने बानी गर्नुहोस्। हेर्नुहोस्, तपाईँको काममा, तपाईँको कुरोमा, तपाईँको बिजनेसमा, तपाईँको जबमा पदोन्नति, प्रमोसन हुने चान्सेसहरू, लेभलहरू इन्भाइरोमेन्टले बनाइदिनेछन्। हजुर, यही रह्यो आज मेरो टिप्स अफ the day. म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।